एउटा सम्मान दिएको छु। मैले बुवाको नाममा एकतिर मन्दिर बनाइदिएको छु, मेरो आमाको नाममा एकतिर मन्दिर बनाइदिएको छु। मैले कोभिडको बेलामा चैतको चाहिँ 14 गतेबाट भदौ 1 गतेसम्म लागि मैले 13वटा एम्बुलेन्स मैले फ्री गरिदिएको छु। मैले त्यस्तो कोभिडको बिरामी कति छुयो, कति दिन मैले हस्पिटल गएँ, मेरो चलाउने ड्राइभरै चाहिँ भागिदिनु भयो। मैले 7000 किलोमिटर गाडी त्यो कोभिडको बेलामा मैले चलाएँ। त्यसपछि सेकेन्ड लटमा पनि मैले चाहिँ अब म अहिले राज्यमा छु, मन्त्री छु, सरकारकै मन्त्री छु म, तर जिल्लामा रामेछाप जिल्लामा आइसियु बेड रहन्छ एउटा, त्यो भेन्टिलेटर कुरा छोडिदिनुहोस्, तर मैले सेकेन्ड लटको पालोमा मैले आइसियु बेड 28 लाख रुपियाँको जर्मनको चाहिँ मैले दुईवटा चाहिँ किनेर रामेछापमा। सरकारसँग अनुभव नभएपछि, मन्त्रीसँग अनुभव नभएपछि काम गर्नु गाह्रो हुन्छ। नभए जिल्लामा आइसियु बेड नहुने भन्यो भने भेन्टिलेटर चलाउने डक्टर पनि हुन्न। नेपालमा यो कोभिड आउने बेलामा भेन्टिलेटर चलाउने डक्टर चाहिँ 50 जना पनि रहन्छ राम्रो मान्छेहरू। अहिले बल्ल सिकेर अलिकति अहिले 100-150 जना पुग्यो डक्टरहरू। त्यो कसको कमजोरी हो भने राज्य कमजोरी हो। यो डक्टर यस्तो खालको डक्टर यतिजना चाहिन्छ, यो खालको चाहिँ अरू अरू डक्टर यति चाहिन्छ भनेको त राज्यले व्यवस्था गर्नुपर्ने। राज्य पनि के छ त, एउटा सरकार 3 महिनामा जान्छ, एउटा सरकार 4 महिनामा जान्छ, अनि कसरी गर्नु सक्छ? त्यो अनुभव नभएपछि त्यो तरिकाले कामहरू यसरी बितिरहेको छ। मैले चाहिँ जिल्लाको लागि मात्र होइन, मैले धेरै ठाउँमा साथीहरूको लागि, मैले जनजातिहरूको लागि मैले धेरै ठाउँमा कामहरू गएर गरिदिएको छु। म फेरि गर्ने पनि छु। अघि हाम्रो लालकुमारजीले पुलको कुराहरू गर्नुभयो, अझ त्यो पुल छिटो बन्थ्यो त, यो अलिकति त्यहाँ अलिकति चाहिँ अझ अलिकति त्यहाँनिर दसैँले गर्दाखेरि त्यो पुल अझ छिटो त्योभन्दा अझ अगाडि बनाउने कोसिस, मलाई त्यसमा अनुभव थियो, मैले बनाउन कोसिस गरेँ। राज्यले मलाई चाहिँ सामानहरू चाहिँ भेटाउन जिम्मा लगाइदिए। मेरै मन्त्रालयको चाहिँ गाडी चाहिँ लगेर मैले चाहिँ कुलमानजीलाई त्यो गाडी व्यवस्था गरिदिनु कुलमानजी भन्नुभयो। उहाँले चाहिँ 12 चक्के गाडी चाहिँ भटाभटी चाहिँ त्यहाँ चाहिँ हेटौँडा पठायो। मैले रातारात म त्यो गाडीमा चाहिँ गएर चाहिँ रामेछाप पुलहरू बनाएको छु। त्यो हिसाबले विकासको कामको लागि मेरो रामेछाप मात्र होइन साथीहरू, पत्रकार साथीहरू, जुन ठाउँमा नि मैले जानेको बुझेको मैले अनुभवको काम गर्ने हो। म 77 जिल्लामा मैले अहिले 77 जिल्लामा मैले दिन बिराएर जिल्ला जिल्लामा मैले फोन गरिरहेको छु। त्यहाँको विद्युतको चाहिँ हाकिमहरूसँग, ए कहाँ के छ त्यहाँनिर आवश्यकता, बत्ती के कमजोरी छ भन्ने कुराहरू म लागिरहेको छु र सबै साथीहरूले लाग्नुपर्छ।
कमेन्ट त खतरा आयो त। मेरो मान्छेले सेयर गरेको।
मेरो जिल्लामा म काङ्ग्रेसबाट पार्टी सभापति उठ्न गएँ, म एक्लै उठेँ। यसो लिस्ट हेरेँ, 1400मा करिब करिब 650जना जति चाहिँ त्यसमा तामाङ अरू जनजातिहरू पर्ने रहेछ। त्यो लिस्ट हेरेँ, पक्कै पनि जनजातिले मलाई भोट त दिएला, तामाङले दिन्छ दिन्छ भन्ने कोसिस गरेँ। एक्लै उठेँ म सभापति एक्लै जितेर आएको छ। किन जनजातिहरू त्यतिसम्म अब जनजातिहरू नजिक नजिक आइसकेको छ। अझ त्यहाँ त तपाईँको अरू साथीहरूले पनि सपोर्ट गर्नु। अब हामी जनजातिहरू अब एक, अब कुन तरिकाले हामी एक हुन्छ भन्ने कुरा बिस्तारै सिस्टमले आउँदैछ। आज यत्रो पत्रकार चाहिँ सङ्घ बनाए तामाङहरूले, यो राम्रो जाँदै गयो भने हामी सबै एकता, उहाँहरूले चाहिँ भोलि गर्ने कामहरू यो तामाङहरू त एकता हुने रहेछ। एक ठाउँ जहाँ जहाँ जे जे जता भयो भने तामाङ चाहिँ उठेको ठाउँमा चाहिँ जिताउनु पर्ने रहेछ भन्ने कुरो सबै एक भयो भने हामी यो कार्यकाल सबैको सफल हुन्छ। होइन अरूको मात्र चाकरी गर्ने, अब अरूलाई मात्र भोट हाल्ने काम गऱ्यो भने हामी कहीँ पनि अगाडि जान सक्नुहुन्न। अघि हाम्रो मान्यजीले भन्नु, मेरो सङ्घर्षले अमान्य भयो भन्नु, मेरो पनि सङ्घर्षले मान्य भयो, मैले कामै देखाएर म मान्य भयो। त्यो हिसाबले सबै हामीहरू एकत्र भएर तामाङ साथीहरू घेदुङको अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू एक भएर कमसेकम तपाईँहरूले चाहिँ घेदुङले पनि काम गर्ने कुराहरू, तपाईँहरू पनि दुईवटा संस्था, एउटा चाहिँ उता एउटा त्यहाँ बनाएको छ, मलाई त्यहाँ पनि सम्मान गर्यो, यता पनि सम्मान गर्यो। म त यसपालि यति खुसी भएको छु कि मलाई करिब करिब 6000 चान्चुन सबै जातको मान्छे आएर मलाई खाता लगाउनु भएको छ। मैले प्रत्येक दिन मलाई बिहान खाता लाउने, मैले बेलुका गर्नु लगाएको छु, मैले सबै प्याक गरेर आएको छु। त्यो मध्ये मैले यसो हिसाब गरेको 65% तामाङहरू आएको छ। रामेछापको मात्रै नभन्नुहोस्, हरेक चिजको तामाङहरू आएर गरेको छ। मलाई धेरै कामहरू गरिदिनु भयो, कोही डम्फु बजाएर चाहिँ स्वागत गर्नुभएको छ। यहाँ हाम्रो चाहिँ महासचिवकोमा कार्यक्रममा पनि लगेर मलाई गराउनु भयो। त्यो के हो, उहाँहरू खुसी भएर गर्नुभएको थियो, रिसले त पक्कै गरे होइन होला। अब तामाङ पनि यो ठाउँमा आइपुगेछ है भन्ने कुरा। त्यो हिसाबले पत्रकार साथीहरू पनि सत्य तथ्य लेखेर, कुनै पनि झुटो कुरो नलेखेर अगाडि बढ्नुभयो भने तपाईँहरू पनि सम्मान हुन्छ। त्यो काममा जानुपर्छ भन्ने म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म फेरि पनि अन्त्यमा म अध्यक्षज्यूलाई जुन मलाई आज प्रमुख अतिथि बनाइदिनु भयो, यस्तो मौका